आज चाहिँ मेरो हातबाट यति नराम्रो काम भयो नि साथीहरू, दुःख लाग्यो मलाई चाहिँ साथीहरू। मैले चाहिँ नोक्सान गरिदिएँ नि त आज साथीहरू। Welcome छ हजुरलाई मेरो मिनी भ्लगमा। र साथीहरू आज चाहिँ हामी जाँदैछौँ है साथीहरू, ट्रेन्ड्स मार्केट जाँदैछु है साथीहरू। यहाँ चाहिँ ट्रेन्ड्स मार्केट पनि पुगिसकेँ है। यहाँबाट चाहिँ नानीको लुगा ल्याउनु लागि आएको थिएँ म चाहिँ हेर्न लागि। अब जाडो लाग्यो नि त, लुगाहरू कस्तो छ के छ भनेर हेर्न लागि अनि ल्याउन पनि आएको थिएँ म चाहिँ हो। आउनुहोस् हजुरलाई देखाउने छु भित्र कस्तो कस्तो कलेक्सन छ भनेर है। अब मजाले भिडियो गरौँ भने त अनकम्फर्टेबल लाग्छ, अरूले हेरिरहेको हुन्छ नि त। र तर पनि अलिअलि त गरेकै छु मैले, हजुरले पनि हेर्नुहोस् होला है। ज्याकेटहरू त त्यति खासै पनि राम्रो थिएन हो, जस्तो हेरेको थियो त्यस्तो थिएन साथीहरू। एकदम फर्म टाइपको त्यो अलग्गै छोरा मान्छेले लाउने जस्तो थियो। ट्रेन्ड्समा त खासै कलेक्सन पनि थिएन। मैले चाहिँ विशालबाटै लुगा थोरै उठाएँ नानी र मेरो लागि। त्यसपछि हामी जाँदैछौँ है। कहाँ जाँदैछौँ भनेर आउनुहोस् देखाउने छु हो, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। यहाँबाट चाहिँ सिधा पुगेँ हामीहरू हो ग्यारेजमा। मैले चाहिँ ग्लास उठाउने हुँदाखेरि चाहिँ ग्लास उठाउनेहरूलाई चाहिँ लोकै टुटाइदिएँ है साथीहरू। बुढाको चाहिँ नोक्सान गरिदिएँ नि त मैले चाहिँ। र त्यही हामी उठाउनु गएको अब है, गाडी बाहिरै हुन्छ, फेरि कस्तो कस्तो मान्छेहरू हुन्छ गाडीतिर है, ढुङ्गाहरू हिर्काइदिन्छ भन्ने डर है हामीलाई चाहिँ। त्यस कारणले हामी चाहिँ ग्यारेज गएँ। नानीले गिजु गरेर बिचोक है साथीहरू, कहीँ जानु पाइँदैन। यहाँ पनि गिजु गरेर आएको थियो अनि उसको फुपू पनि आउनुभयो। त्यसपछि हामी यहाँबाट सिधा गयौँ है। आज चाहिँ हामीहरू डिनर चाहिँ बाहिर नै गर्ने भनेर थियो नि त, अनि हामी चाहिँ डिनर गर्नु लागि जाँदैछौँ हो साथीहरू यहाँबाट। अनि र हामीले अस्ति खाएको ठाउँमै हामी जाँदैछौँ आज पनि डिनर गर्नु, लन्च गर्नु लागि, सरी डिनर भन्ने पठाइछौँ। अनि क्रिसमस पनि आइसकेको छ साथीहरू है। हामी चाहिँ क्रिसमस मनाउँछौँ, क्रिस्चियन हो है साथीहरू। अनि जति पनि क्रिस्चियन हुनु चाहे नन क्रिस्चियन सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु म चाहिँ साथीहरू। त्यसपछि यहाँको डेकोरेसन चाहिँ यस्तो थियो साथीहरू, हेर्न सक्नुहुनेछ। अनि यस्तो गरेर बसिराखेको थियौँ हामी परिवार हो। यो चाहिँ हो नागा रिसोर्ट है साथीहरू। अनि त्यसपछि यहाँमा चाहिँ मैले थोरै फोटोहरू पनि खिचेँ हो, भिडियो बनाएँ। नागा ड्रेस रहेछ नि त, खिच्नु पाउने रहेछ। अस्ति पनि खिच्छु भन्दा खिच्नु पाइनँ, तर पनि अब त्यति खासै राम्रो त आएको छैन, तर पनि अब गएको थियौँ भनेर नागा ड्रेस भनेर खिच्यो भने हुन्छ भनेर म चाहिँ हामी चाहिँ भिडियो पनि बनाउँदै थिएँ है। हल्का भिडियो बनाएँ, फोटो पनि खिचेँ हो। माथिको पनि भएको भए त राम्रो देखिन्थ्यो होला, माथिको चाहिँ छैन रहेछ उहाँहरूसँग है, काले अनि सल मात्रै रहेछ। अनि यस्तो नर्मल भिडियोहरू बनाएँ। बेसी मोटी भएछौँ साथीहरू म पनि यहाँ आएर है। अब डाइटिङ गर्नुपर्ने हुन्छ हो। अनि अब के गर्नु, अब खाना खाए पनि नखाए पनि मोटो हुने जिउ हो, मोटो भइहाल्छ नि त है साथीहरू। अब गर्नुपर्ने केही छैन, यो घरको कामै हो, झाडु पोछा लाउने, पकाउने, खेलाउने, खाने कामै छ है। मोटो नभएर के होस् त हो। माइतमा हुँदा त अलिक पत्लै भएको थिएँ हो, माइतमा हुँदा ठिकै थियो, यता जाइन्थ्यो उता जाइन्थ्यो, खानपिनलाई हजम पनि हुन्थ्यो, वाक पनि हुन्थ्यो, साथीभाइको घरतिर जाइन्थ्यो नि त। यहाँ त अब त्यस्तो केही छैन है, सुँगुर जस्तो भइसक्यो मोटाएर है। यहाँ चाहिँ अनि बहिनी है नन्दा, उसले पनि फोटो खिच्यो, अगाडि चाहिँ उसले खिचिदिनु भएको थियो, अहिले मैले उसलाई खिचिदिएँ, भिडियो पनि बनाइदिएँ हो। अनि मम्मीलाई पनि खिच्नु भनेर भनेको थिएँ, तर मम्मी चाहिँ अब थुप्रो मान्छे आएको थियो कि मम्मीको समयमा चाहिँ, अनि रेजोर्ट पुरा भर्ती भएको थियो, लाज लाग्यो भन्नुभयो नि त, मम्मीले चाहिँ खिच्नु भएन। अनि बहिनीले चाहिँ भिडियो बनाउनु भयो, फोटो खिच्नु भएको छ हो। आजको दिन पनि यस्तो नै काट्यो हो। अब शनिबार है छुट्टी हुन्छ नि त हस्बेन्डहरूको हाफ डेमा, अब छुट्टी पनि के भन्नु है, त्यस्तो टाइम पनि पाइँदैन। यही पनि कति छिटो मिठो गरेर निस्केर आउनु पर्यो हामीलाई है साथीहरू। र आजको दिन चाहिँ यसरी बित्यो, रमाइलो पनि भयो हो। हस्बेन्डले चाहिँ भन्नुभयो कति घरमा खाने, आज बाहिर खाऊँ भन्नुभयो नि त। तर लानुहुन्छ हस्बेन्डले पनि हामीलाई हप्तामा एकपल्ट बाहिर लानु, खानु, घुमाउनु त लानुहुन्छ है साथीहरू। घरमा पनि कति बस्नु नि त, बोरिङ हुन्छ है। यहाँ चाहिँ मेरो छोरा हेर्नु न यति खुसी भएर खेलिरहेका छन् हो। उसलाई पनि नानीलाई सोचेर पनि घुम्नु जान मन लाग्छ, घरभित्र पनि बोरिङ हुन्छ नि त हो है। एकदम खुसी भएर खेलिरहेको छ उसको फुपूसँग हो, एकदम खुसी छ नि त नानी पनि साथीहरू। त्यसपछि चाहिँ हामीले यहाँ हल्का फोटो सुट गऱ्यौँ है। अब परिवार यही त हो है, फोटो यतिखेर त अब फोटोहरू खिच्नु पाइन्छ। यहाँमा चाहिँ हामी सेल्फी लिँदै थियौँ नि त, सेल्फीको साथसाथ भिडियो पनि हुँदै थिएँ है। त्यसपछि हामी चाहिँ निस्केर आयौँ साथीहरू। डिनर पनि राम्रो थियो है, एकदम मिठो लाग्यो है। नागा डिस खाएँ हामीले चाहिँ यहाँमा, राम्रो लाग्यो हो। खाना पनि एकदम सफा पनि भेटिन्छ। अनि हामी चाहिँ यहीँ आउँछु खानु लागि, जहिले पनि कहीँ घुम्नु गएछ भने खानासाना खानु चाहिँ यहीँ आउँछौँ हो साथीहरू। त्यसपछि यहाँ चाहिँ रहेको छ रिजोर्टको नाम हो, यो माथि छ रिजोर्टको नाम चाहिँ है। यतामा हजुर जिरोको रिजोर्ट छ, यो पनि राम्रो छ, आउनुभयो भने भिजिट गर्नु होला हजुरहरूले है। हामीले चाहिँ यहीँ नै मनपर्छ नि त।
र यो यसलाई चाहिँ भन्ने गर्छ ओल्ड जिरो है। हामीहरू बस्ने ठाउँबाट यो चाहिँ निकै टाढो छ नि त, घुम्नु पनि सजिलो हुन्छ भनेर हामी चाहिँ यहाँ आएँ हो। अनि जाँदाखेरि भिडियो गरौँ भनेर भिडियो बनाउँदैछु हामी चाहिँ हो साथीहरू। त्यसपछि हामी जाँदैछौँ है साथीहरू। अनि घरमा आइसकेपछि म चाहिँ दोकान पसेको थिएँ नि त, अनि बन कस्तो धेरै खानु मन पऱ्यो नि, बन लिएर आएकी थिएँ मैले चाहिँ। बन पनि खासै मिठो छैन त साथीहरू, हेर्दै त कस्तो खाम खाम भएको नि त। र घरमा आएर फेरि चिया नखाने त कुरै भएन नि त। फेरि म चाहिँ टी लभर छ है साथीहरू, मेरो साथीहरूलाई थाहै छ होला म टी लभर छु भनेर। अनि आएर चाहिँ सबैको लागि चाय बनाएँ हो। अब मेरो बुढा त चाय पिउनुहुन्न, हामी तिनजना चाहिँ टी लभर छ। अनि म चाहिँ आउने साथै एकछिन बसेर लुगाहरू ट्राई गरेर त्यसपछि बनाउन थालेँ चिया। अब हामी चाहिँ चिया पिउँछौँ हो साथीहरू। र आजको भिडियो चाहिँ यहीँ राख्छु। तपाईँहरूलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। ल, बाई बाई।